एमालेका नेता थापाको निधन। काठमाडौँ महानगरमा 1.5 वर्षभित्र विद्युतका तार अन्डरग्राउन्ड हुन्छ मेहेर शाह। भूमि आयोगका अध्यक्ष निरौला सहित काङ्ग्रेस 4 नेतालाई कारवाहीको सिफारिस। बोक्सीको आरोपमा दुई वृद्ध महिलामाथि कुटपिट। आज 3वटा जलविद्युत आयोजनामा विद्युत उत्पादन बन्द हुने। एमालेको केन्द्रीय कार्यालय बैठक आज बस्दै। बेरोजगार युवाहरूलाई खबर बालेनले दिने भए यस्तो रोजगार। संविधान नमानेको कसुरमा पूर्वराष्ट्रपति अनेजलाई 20 वर्ष जेल। कंगोमा हिरा खानी भत्किँदा 40 भन्दा बढीको मृत्यु। रेलमार्गका नाममा 5000 परिवारको जग्गा 2 वर्षदेखि रोक्का। जिल्ला समन्वयन समिति कञ्चनपुरमा काङ्ग्रेसको मात्रै उम्मेदवारी। 69 लाख युक्रेनीले देश छाडे। प्रधानमन्त्री देउवाद्वारा मिटर ब्याजी तेलीलाई पक्राउ निर्देशन। आम्बु खैरीमा सडक भाँसिँदा मर्स्याङदी नदी किनारमा भेटियो दुई पुरुषको शव। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौं। काठमाडौँ महानगरमा 1.5 वर्षभित्र विद्युतका तार अन्डरग्राउन्ड हुन्छ मेहेर शाह। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले 1.5 वर्षभित्र काठमाडौँ महानगर क्षेत्रमा विद्युत तार अन्डरग्राउन्ड हुने बताएका छन्। महानगर कार्यपालिकाको दोस्रो बैठकमा प्रमुख शाहले सडक, विद्युत र खानेपानीका प्रमुखलाई राखेर आफूले बैठक आयोजना गरेको र सो बैठकमा विद्युत प्राविधिकरणका तर्फबाट यस्तो प्रतिबद्धता जनाएको जानकारी दिए। उनले हरेक महिनाको पहिलो सोमबार सडक, विद्युत, खानेपानी लगायतका निकायमा प्रमुखसँग बैठक आयोजना गर्ने, त्यसमा एक आपसबीच सहकार्यको समीक्षा गरिने बताए। सडक, खानेपानी, विद्युत प्राविधिकरण लगायतका निकायले गरेका कामको अनुगमन महानगरले गर्ने र एकीकृत योजनाका अनुसार ती सबै निकायले समन्वयात्मक ढंगले काम गर्ने पनि महानगर प्रमुख शाहले बताउनु भएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। भूमि आयोगका अध्यक्ष निरौला सहित काङ्ग्रेस 4 नेतालाई कारबाहीको सिफारिस। नेपाली काङ्ग्रेस काने पोखरीले गत स्थानीय तह निर्वाचनमा अन्तर्घात गरेको ठहर गर्दै भूमि आयोगका केन्द्रीय अध्यक्ष केशव निरौला सहित 4 नेतालाई कारबाहीका लागि सिफारिस गरेको छ। काङ्ग्रेस मोरङ क्षेत्र नम्बर 3 का क्षेत्रीय प्रतिनिधि समेत रहेका भूमि आयोग अध्यक्ष निरौला सहित महाधिवेशन प्रतिनिधि जयराज, संयुक्त क्षेत्रीय प्रतिनिधि मदन सेडाई र काने पोखरी उपसभापति भानु फुयाललाई कारबाही सिफारिस गरिएको हो। उनीहरूलाई काङ्ग्रेसको साधारण सदस्यता समेत नरहने गरी कारबाही गर्न भन्दै काने पोखरी गाउँ कमिटिले जिल्ला कमिटिलाई पत्र पठाएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा काङ्ग्रेसका तर्फबाट काने पोखरी गाउँपालिका स्थित अध्यक्षका उम्मेद्वार सञ्जय भट्टराईलाई चुनावमा असहयोग गरेको काङ्ग्रेस काने पोखरीले ठहर गरेको छ। आफूलाई चुनाव हराउन उनीहरूले भूमिका निर्वाह गरेर असहयोग गरेको भन्दै अध्यक्षका उम्मेद्वार भट्टराईले काने पोखरी गाउँपालिका कमिटीमा उजुरी दिएका थिए। सोही आधारमा गाउँ कमिटीले अनुगमन गर्दा उनीहरूले अन्तर्घात गरेको निष्कर्ष निकालेको हो। चुनावमा आफ्ना उम्मेद्वारलाई मत नदिने र विभिन्न रूपमा उम्मेद्वारलाई सहयोग गरेको देखिएको छ। काने पोखरी काङ्ग्रेसले जिल्ला कमिटीलाई पठाएको कारबाही सिफारिस पत्रमा भनिएको छ, चारैजनालाई काङ्ग्रेसको विधान अनुसार साधारण सहयोग समेत नरहने गरी कारबाही गर्न सिफारिस गर्दछौँ। अब आउनु अर्को समाचारतर्फ लागौं। बेरोजगार युवाहरूलाई खुसीको खबर, बालेनले दिने भए यस्तो रोजगार। काठमाडौँ महानगरपालिका मेयर बन्न सफल भएका बालेन शाहले युवाहरूका लागि गजबको योजना ल्याउन लागेका छन्। युवा लक्षित विशेष कार्यक्रम काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रममै समावेश गरेर ल्याउने तयारी गरिएको छ। आगामी आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम निर्माणका लागि 3 सदस्यीय समितिले नै निर्माण भइसकेको छ। नीति तथा कार्यक्रममा बालेनले युवाहरूका लागि आइडिया बैंक स्थापना गर्ने नीति ल्याउन लागेका छन्। युवाहरूको क्षमता र रुचिलाई पहिचान गर्न काउन्सिलिङ सेन्टर स्थापना गर्ने, उनीहरूको रुचि अनुसारको तालिम दिएर सिड मनी समेत उपलब्ध गराएर उद्यमशीलतामा जोड्ने कार्यक्रम काठमाडौँ उपमहानगरपालिकाले ल्याउने भएको छ। त्यति मात्रै होइन, महानगरपालिका सरकारी काम बिहानैबाट हुने गरी नीति तथा कार्यक्रम ल्याउँदैछ। सरकारी कार्यालयमा सीसीटीभी जडान, सरकारी प्रक्रियाको अनुगमन र फिल्टर गर्न स्थानीय जनतासँग मेयरको मासिक वडा बैठकको व्यवस्था गरिने बालेन्द्रको भिजन छ। बालेन्द्रले बिहानदेखि राति 10 बजेसम्म सरकारी कार्यालय खोली ट्राफिक व्यवस्थापन गर्ने बताउँदै आएका छन्। रातिको समयमा सरकारी कायमै व्यापार व्यवसाय सुचारू राख्दा काठमाडौँ सुरक्षाका लागि प्रारम्भिक चरण 10,000 सीसीटीभी जडान गरिने बालेन्द्रको भिजनलाई नीति तथा कार्यक्रममा कसरी समावेश गर्ने भन्ने बारे समितिले काम गरिरहेको स्रोतले बताएको छ। काठमाडौँको नीति तथा कार्यक्रम समस्या क्षेत्रको बारेमा पनि विशेष कार्यक्रम आउने भएको छ। प्रत्येक वडामा नियमित स्वास्थ्य जाँचका लागि वडा डायग्नोस्टिक ल्याब सहितको स्वास्थ्य क्लिनिक सुरुवात गरिने शाहले चुनाव अघि प्रतिबद्धता जनाएका थिए। सोही अनुसारको नीति बन्न लागेको खबर छ। अस्पतालको पूर्वाधार र स्वास्थ्यकर्मीको सेवा सुविधामा वृद्धि हुने र महानगरको स्वामित्वमा पूर्ण सुविधायुक्त एम्बुलेन्स सेवाहरू सुचारू हुने बालेनको भिजनमा उल्लेख छ। त्यस्तै एमालेको घोषणा पत्रमा पनि निशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने उल्लेख थियो। 70 वर्ष माथिका वृद्धको निशुल्क स्वास्थ्य परीक्षण घरमै गरिने बालेन्द्र र एमालेको दुवैको घोषणापत्रको भाव रहेकाले नगरवासीको स्वास्थ्य अवस्था पहिचानका लागि हेल्थ काउन्ट सिस्टम अवलम्बन गरिने नीति आगामी आर्थिक वर्षको महानगरको कार्यक्रममा समावेश हुने स्रोतले बतायो। कांग्रेसको संकल्पमा पनि स्वास्थ्य प्रणालीको विकास गर्दै सबै वडाहरूमा रोकथाम, परीक्षण, उपचार र पुनर्स्थापना गर्ने विषय नीति तथा कार्यक्रम स्थापना पाउने महानगर स्रोतले बतायो। महानगरले वडा र नगरपालिका स्तरहरूमा अनलाइन भुक्तानी प्रणाली सुरुवात गर्नेछ। जन्म दर्ता र मृत्यु दर्ता, विवाह दर्ता प्रमाणपत्र जस्ता फार्महरूको लागि सबै अनलाइनबाटै आवेदन दिन सक्ने कार्यक्रम ल्याउँदै जग्गा कर, घर बहाल र कर, कम्पनी कर लगायत सबै अनलाइनबाट हुनेछन्। अनलाइनबाट भएका कामको प्रमाणपत्र होम डेलिभरी गर्ने कार्यक्रम समावेश हुनेछन्। मेयर बालेन्द्र शाहले घोषणापत्र बमोजिम कल सेन्टर स्थापना गरिसकेका छन् र अब कल सेन्टर मार्फत भौतिक पूर्वाधार, एम्बुलेन्सद्वारा सडक ढल जस्ता पूर्वाधारको मर्मत गर्ने कार्यक्रम आउँदैछ। सम्पदाको निर्माण तथा पुनर्निर्माणमा उपभोक्ता समिति मार्फत हुनेछन्। अब आउनु अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री देउवाद्वारा मिटर ब्याजी तेलीलाई पक्राउ गर्न निर्देशन। प्रधानमन्त्री शेरबहादुर देउवाले सप्तरीका मिटर ब्याजी रामदेव तेलीलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन निर्देशन दिएका छन्। उनले आज गृहमन्त्री बालकृष्ण खाँडलाई मिटर ब्याजी तेलीलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिए। तेलीले चर्को ब्याज लिएर जिल्लाका विपन्न सर्वसाधारणहरूको शोषण गर्ने गरेको समाचार सार्वजनिक भएको थियो। अब आउनु अर्को समाचारतर्फ लागौं। मैले कसैलाई पनि प्रधानमन्त्री बनाउँछु भनेको छैन अध्यक्ष ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली जनताले आगामी प्रदेश संसदीय निर्वाचनमा पार्टीलाई अत्याधिक स्थानमा विजयी गराउने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले एमाले संघीयता र लोकतन्त्रको रक्षा गर्न प्रतिबद्धता रहनका साथै संविधान निर्माणमा महत्वपूर्ण भूमिका निभाएका कारण जनताले संसदीय निर्वाचनमा पहिलो पार्टी बनाउने धारणा राख्नुभयो। अध्यक्ष ओलीले आगामी संसदीय निर्वाचनमा अन्य कुनै वामपन्थी पार्टीसँग गठबन्धन नहुने बताउनु भएको छ। उहाँले मुलुकमा एमाले मात्र वामपन्थी पार्टी रहेको तथा अन्य पार्टीहरू वामपन्थी नभएको जिकिर गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले नेकपा एकीकृत समाजवादीका कार्यकर्तालाई एमालेमा आएर सहमति गरिने बताउनु भएको छ। उहाँले आफूले अन्य पार्टीका नेतालाई प्रधानमन्त्री बनाउने सम्भावना कुनै आश्वासन नदिएको बताउनुभयो। उहाँले स्थानीय पालिकाको निर्वाचनले सबै निर्वाचनको स्थिति तय नगर्ने भन्दै सिट संख्याका हिसाबले उहाँले स्थानीय पालिकाको निर्वाचनले सबै निर्वाचन स्थिति तय नगर्ने भन्दै सिट संख्याका हिसाबले केही कम आएर दोस्रो भए पनि लोकप्रिय तहका हिसाबले पार्टी पहिलो भएको जिकिर गर्नु भएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। माधव नेपालको स्थिति हविगत भइसक्यो, मन्त्रीले पार्टीको निर्णय टेरेनन् अध्यक्ष ओली। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीले पार्टीबाट निष्कासित मन्त्रीहरूलाई पनि थमाएर राख्दा पनि माधव नेपाल नेतृत्वको पार्टी निरीह रहेको आरोप लगाएका छन्। विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले नेपाल नेतृत्वको पार्टीको हविगत भएको टिप्पणी गरेका हुन्। पार्टीले मन्त्री निकाल्यो तर निक्लिएनन्, पार्टीको हालत भयो यस्तो भइसक्यो उहाँले भने। त्यसैगरी उनले पहिलो एमाले फुटाएर जानेहरूलाई पुनः पार्टीमा स्वागत गर्ने चलन नरहेको बताएका छन्। शुक्रबार विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले फुटेर जानेहरू एमाले प्रवेश गर्न सक्ने तर पार्टीले स्वागत भने नगर्ने उल्लेख गरे। पार्टी छाडेर गएकाहरू पार्टी प्रवेश गर्न सक्नुहुन्छ तर स्वागत गर्ने चलन छैन उनले भने। अब आउनु अर्को समाचारतर्फ लागौं। हत्या, हिंसा र बलात्कारका घटनाहरूमा सरकारको ध्यान आकर्षण। मन्त्री फेर्ने आफ्नो पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न नेता खनालको दबाव। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मन्त्री फेर्ने अर्को पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव दिएका छन्। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा सम्मानित नेता खनालको पार्टीको तर्फबाट मन्त्री हेरफेर गर्ने निर्णय अझै कार्यान्वयन नभएकोमा आपत्ति जनाउँदै तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री देउवालाई दबाव दिएका हुन्। आफ्नो पार्टीले मन्त्रीहरूलाई हेरफेर गर्ने निर्णय गरिसकेकाले गठबन्धन सरकारले त्यसलाई तुरन्त कार्यान्वयन गर्नुको विकल्प नरहेको उनको भनाइ थियो। सम्मानित नेता खनालले भनेका छन्, मैले धेरै पटक यसको जवाब दिइसकेँ, यसमा हाम्रो पार्टीको तर्फबाट गम्भीर आपत्ति छ। उनले थपे, यो तुरन्त लागू हुनुपर्छ। नेकपा एकीकृत समाजवादीले गर्नुपर्ने निर्णय गरिसकेको छ, यसलाई गठबन्धन सरकारले तुरन्त कार्यान्वयन गर्नुपर्छ, अरू कुनै विकल्प छैन। सम्मानित नेता खनालले काम कमसेकम मुलुकको आग्रगमन हुने गरी आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न पनि सरकारको ध्यान आकर्षण गराए। उनले बजेट बाँडफाँडका विषयमा कतिपय कुराहरू नमिलेको उल्लेख गर्दै त्यसलाई मिलाउन पनि सरकारसँग माग गरे। अब आउनु अर्को समाचारतर्फ लागौं। स्थानीय सरकारमा जनताको नियन्त्रण र हस्तक्षेप सुनिश्चित गर्नुपर्दछ अध्यक्ष प्रचण्ड। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय पालिकाहरूमा जनताको नियन्त्रण, निगरानी र हस्तक्षेप सुनिश्चित गर्नुपर्ने बताएका छन्। पार्टीको गण्डकी प्रदेश समितिले आज पोखरामा आयोजना गरेको प्रदेश स्तरीय वैचारिक राजनीतिक प्रशिक्षण तथा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रममा उनले विगतका क्रान्तिकारी सत्तालाई जीवन्त राख्दै जनवादी र लोकतान्त्रिक गर्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा देशभर माओवादी केन्द्रले प्रमुख जितेका पालिकाहरूलाई क्रान्तिकारी र भोलिका दिनमा समाजवादी सत्ताको भ्रमणका रूपमा विकास गर्ने उद्देश्यमा स्पष्ट हुँदै त्यसका लागि त्याग तपस्या र मेहनत गरेर काम गर्न निर्देशन दिए। उनले भने, हामीले विजय हासिल गरेका 12 पालिकालाई समाजवादी सत्ताका भ्रमण बनाउने र पालिकाहरूमा जनताको नियन्त्रण गरिन निगरानी र हस्तक्षेप सुनिश्चित गर्नुपर्ने खाँचो छ। म तपाईहरूलाई भन्न चाहन्छु, पालिकामा प्रत्येक निर्णय गर्नु अघि जनताको राय बुझ्ने मेकानिजममा बनाउनुहोस्। के गर्न उचित हुन्छ सुझाव लिनुहोस्। जनताबाट आलोचना र सुझाव निरन्तरता प्राप्त हुने र त्यसको सुनवाई भइरहेको कार्यक्रम बनाउनुहोला। अध्यक्ष दाहालले निर्वाचन जनप्रतिनिधिलाई माओवादी केन्द्रले जितेको पालिकामा जनताको राय सल्लाह लिएर निर्णय गर्ने गरेका छन् भन्ने पार्ने गरी काम गर्न निर्देशन दिए। माओवादी पार्टी आफ्नो वर्ग, जनता र राष्ट्रप्रति समर्पित शक्ति होस् भन्ने जनताले चाहेको उनको जिकिर छ। अध्यक्ष दाहालले पछिल्लो समय पार्टी पहिचानको सङ्कटमा परेको र जनतामा सबै पार्टी एउटै हुन् भन्ने परिकारले फरक देखिने गरी काम गर्नुपर्नेमा जोड दिए। उनले भने, हामी अहिले पहिचानको क्राइसिसमा छौँ र क्रान्तिकारी जनयुद्धबाट आएको जनआन्दोलन गणतन्त्रका बाहेक भनेर कुरामा पहिचान छ, तर व्यवहारमा त्यस्तो छैन। जनताले हेर्दा माओवादी काङ्ग्रेस र एमालेका सबै जनताले हेर्दा माओवादी काङ्ग्रेस एमाले सबै व्यवहारमा उस्तै छन्। अब यसपटक यस्तो हुन्छ हुँदैन। अध्यक्ष दाहालले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले दोस्रो स्थान हासिल गर्ने आकलन गरिए पनि प्रभावकारी गठबन्धन नभएकाले आशातीत नतिजा प्राप्त भएको उल्लेख गरे। माओवादी प्रभाव भएका कतिपय जिल्लाहरूमा गठबन्धनका दलहरूले तालमेलको मर्म विपरीत एमालेसँग तालमेल गरी माओवादीलाई पराजित गराएको प्रति असन्तुष्ट जनाउँदै उनले यस विषयमा गठबन्धनभित्र समीक्षा गर्ने बताए। अध्यक्ष दाहालले अहिलेको सत्तारूढ गठबन्धनलाई आगामी सङ्घ र प्रदेश निर्वाचनमा समेत कायमै राख्ने बताउँदै स्थानीय तहमा भन्दा आगामी निर्वाचनमा गठबन्धन गर्न सहज हुने विश्वास व्यक्त गरे। पार्टीका वरिष्ठ नेता राम नारायण काजी श्रेष्ठले पार्टी शान्तिपूर्ण प्रतिस्पर्धामा सामेल हुन संसदीय पक्षधार होइन भनेर बुझाउनु आवश्यक रहेको बताए। उनले भने, हामी शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोमा अघि बढिरहेको हो, तर पुँजीवादको सहयात्री होइनौँ र पुँजीवाद भत्काउन र समाजवादको बाटोमा जान तथा समाजवादको आधार तयार गर्ने भन्ने अहिलेको कार्यनीति हो। पुँजीलाई बलियो बनाउन शान्तिपूर्ण बाटोमा छैनौँ। नेता श्रेष्ठले जनताका आधारभूत आवश्यकता, खानेपानी, शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासका काममा केन्द्रित भएर काम गर्न पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई आग्रह गरे। सहभागीहरूलाई स्थानीय तह सञ्चालन कानुन निर्माण लगायत विषयमा संविधानविद खिमलाल देवकोटा लगायतले प्रशिक्षण दिएको पार्टीका प्रदेश अध्यक्ष गायत्री गुरुङले बताए। प्रशिक्षण कार्यक्रममा गण्डकी प्रदेशका 11वटै जिल्लाका पार्टीका जिल्ला संयोजकले स्थानीय तह निर्वाचनका लागि सम्बन्धमा रिपोर्टिङ गरेका थिए। अब आउनु अर्को समाचारतर्फ लागौँ।